धन्यवाद उद्घोषक मित्र। यस हाम्रो 22औं साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथि र सेयर धनी सदस्यज्यूहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार गरेर दुईटा कुरा बोल्छु। छोटो भनेको हुनाले छोटै। म एउटा यस्तो किसिमको मान्छे हुँ कि एक नम्बरमा गरिब, दोस्रो नम्बरमा भन्दै जान्छु। अनि एउटा सहकारीको जे भए सदस्य बन्नु पर्यो भनेर गएको, हुन्न हुन्न, एक त यसो त पैसा छैन, दोस्रो यो माओवादी हो भनेर मलाई सेयर सदस्यता दिइएन। तर यो धौलाश्रीले 22 वर्ष अगाडि जब स्थापना हुने बेलाको दिनमै मैले सेयर सदस्य पाएँ, दियो र आजसम्म चलिरहेको छु। र कहाँबाट यो लाटाखुट्टो बाटामा परेर आज यो उत्कृष्ट राम्रो गर्ने मध्येमा परेको। तर मेरो यथार्थ कुरा भन्ने हो भने के हो त भने मेरा त्यो आफ्नो पैसा ल्याउँदै यहाँ कारोबार राम्ररी गरेको होइन। दुईटा तिनवटा कारण छन्। एक, अझै पनि मान्छेले मलाई पत्याउँदैछन् र ए यसो अलिक गतिलो ठाउँ छ भने लगेर राख्दैन, ब्याङ्कमा भन्दा अलिअलि आउँछ भने त्यस्तो पैसा चाहिँ यहीँ ल्याएर राखिदिन्छु। र म दुईटा तिनवटा संस्थाको अध्यक्ष छु, ती संस्थाहरूलाई पनि यहीँ ल्याएर राख्ने लगाएको छु। एउटा संस्थाबाट आउँदाखेरि त हामी बैठक बसेर सरसल्लाह गरेर आयौँ। अनि एउटा ड्राइभर लिएर आएको थियौँ समितिका सबै आउँदाखेरि। ड्राइभरले के भन्यो भने यो सहकारीमा पैसा राख्नु भनेको त कुकुरलाई मासु पैसा दिनु जस्तो हो नि सर, भ्याक्कै भन्यो। हो, कतिपयमा थिएन, तर मेरो संस्थाका पदाधिकारीहरूले पत्याए सरले भनेको हुन्छ भनेर। त्यस कारणले मैले नियमित तरिकाले यो धौलाश्रीमा राख्ने प्रयास गरेको हुँ। र यसको बारेमा धुमधाम बखान गर्नुपर्ने केही पनि छैन। र अर्को कुरा के छ भने मलाई सबभन्दा सहकारीले सबभन्दा पहिले सम्मान गरेको भनेको म्याग्दी सहकारी हो। म्याग्दी सहकारीले अच्छा तरिकाले मेरो सम्मान गर्यो। तर यो असल के अरे नियमित भनेर होइन, यो गायक भनेर के, दोहोरी गायक, म्याग्दी जिल्लाबाट यो दोहोरी गाउने गायक भनेर मेरो सहकर्मी दाजु वीरबहादुर कार्की, मसँग सँगसँगै गीत गाउँदै हिँड्ने धनकुमारी थापा र मलाई उहाँहरूले सम्मान गर्नुभयो। यति बेला म्याग्दी सहकारीलाई पनि मैले सम्झन चाहन्छु। कम्तीमा सम्मान त गर्यो, कलाको पारख त गर्यो। र अर्को कुरा पनि भन्न चाहन्छु, त्यो के हो त भने म लेख्छु, गाउँछु, अझै नै गाउँदैछु, तर मेरो गीत त सुन्दर छन्, अलिअलि यसो युट्युबमा राख्छु, मेरो आफ्नै छ, तर पढ्ने भनेपछि छङ्कट्टै बानी भएन म्याग्दीको। हेर्नुहोस् है, मैले आज पनि फ्रीमा दिने भनेर किताब लिएको छु, को कोलाई एक दुईजनालाई दिएँ। हामीले अहिले मैले त्यत्रो त्यो एन्जल्स हार्टको स्थापना गरे तापनि मलाई त्यहाँ सन्तोष भएन। पैसै सबै चिज होइन, समाजमा केही कमाउनु पर्छ भनेर जाल्पा पुस्तकालय खोलेको छु, तपाईँहरूले देख्नुहुन्छ, त्यसको सेवा गरिरहेको छु। सामाजिक काम हो, त्यहाँ आफ्नो पैसा खर्च हुन्छ, अरू आउँदैन। कल्पलता साहित्य परिवार छ, दुई दुई महिनामा हामीले ऊ निकाल्छौँ, साहित्य निकाल्छौँ, किताब निकाल्छौँ। त्यो एउटा आफ्नो रमाउने ठाउँ हो कि। र यदि तपाईँहरूले मैले लेखेका किताबहरू, मैले अहिलेसम्म 12वटा किताब लेखिसकेको छु, तर म्याग्दीमा मूल्याङ्कन हुँदैन। बरु चाहिँ अन्तर्राष्ट्रिय साहित्य समाजले मूल्याङ्कन गरेछ र बेस्ट बुक अवार्ड भनेर दियो। यो तपाईँहरू सबैलाई भनेको है, यो घोचेको हो मैले। यहाँ माइक पायो भने मास्टर त हो, कम्तीमा पनि एकछिन बोलेन भने के काम। त्यस कारणले बरु चाहिँ अमेरिका म दुईचोटि गएँ। एकचोटि बेस्ट बुक अवार्ड भनेर राम्रो किताब लेखिस् भनेर पुरस्कार दिए अनि लिन गएँ। अर्कोचोटि गीतै गाउन डाके अनि अमेरिका गएँ। अमेरिका मात्रै होइन, युरोप देखि लिएर खाडीका देशदेखि लिएर हङकङ जस्ता ठाउँहरूमा पनि म घुमेँ र मेरै नेतृत्वमा म्याग्दीको टोली लिएर धौलागिरी अञ्चललाई दुई दुईवटा सुनको तकमा पनि भिराइयो। हेर्नुहोस्, त्यस कारणले जुन हाम्रो म्याग्दी सहकारीले मलाई सम्मान, वीरबहादुर दाइले सम्मान गर्यो नि, त्यो उहाँहरूले कलालाई गरेको हो, त्यो व्यक्तिलाई होइन। अब धेरै भन्नु छैन। मैले यो सहकारीको जाने बेलामा मैले के भन्छु भने, धौलाश्री सहकारीका हाम्रा सञ्चालकहरू कोही पनि रवि छवि जस्तो हुन नपरोस्। अहिलेसम्म राम्रै छ, भोलि मती नबिग्रियोस्। तपाईँहरूलाई जहिले सुकै हामीले तपाईँहरूको नामको पछाडि सधैँ जी थपेर बोल्न पाइयोस्, तर जीको अघिल्तिर मुख थप्न नपरोस् भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।